Weather by Thomas Hardy. यस कवितामा हर्डीले दुई प्रकारका मौसमका अनुभव वर्णन गरेका छन्। पहिलो भागमा मौसम रमाइलो र हल्का वर्षासँग सम्बन्धित छ। कुक्कु गीत गाउँछ। सानो खैरो चराले आफ्नो उत्तम प्रदर्शन देखाउँछ। मैदान र हरियाली फस्ट्याउँछन् र गाउँका मानिसहरूले प्रकृतिको सौन्दर्यको आनन्द लिन्छन्। The travellers रेस्टमा मानिसहरू बाहिर बसेका छन्। युवतीहरूले मसलिनका लुगा लगाएर बाहिर निस्केका छन् र सहरवासीहरू दक्षिण र पश्चिमको सुन्दर दृश्यको सपना देख्छन्। कविले भन्छन् कि उनी पनि यस्तो मौसममा आनन्दित छन्। त्यसैगरी दोस्रो भागमा मौसममा बाहिर जाने अनुकूल हुँदैन। भुइँ र रुख भिजेका छन्। साना नदीका धाराहरू बगिरहेका छन्। पहाडका लुकेका छालहरू उठिरहेका छन्। चरा जस्तै रुख आफ्ना घर फर्कन्छन् र गाउँका मानिसहरू पनि यस्तो मौसममा घरमै बस्न रुचाउँछन्। कविले भन्छन् कि उनी पनि यस्तो मौसममा घरमै रहन चाहन्छन्। यो कविताले देखाउँछ कि मानव भावनाहरू प्रकृतिसँग कसरी जोडिएका छन्। पहिलो मौसम जीवन, खुसी, उत्साह र सामाजिक गतिविधिको प्रगति हो। मानिसहरू, चराहरू र प्रकृति सबै आनन्दित छन् र कवि पनि यस आनन्दको अनुभूति गर्छन्। त्यस्तै दोस्रो मौसममा शान्ति, एकान्त र सम्भवतः उदासीको प्रतीक हो। भारी वर्षा र भिजेको वातावरणले गम्भीर र मननशील भावना उत्पन्न गर्छ। हर्डी देखाउँछन् कि मानव अनुभव मौसमबाट प्रत्यक्ष प्रभावित हुन्छ। रमाइलो मौसमले खुसी दिन्छ भने उदासीन वा भिजेको वर्षायामको मौसमले शान्त र आत्ममननको अवस्था ल्याउँछ। यो कविताको आलोचनात्मक पक्षको कुरा गर्दा हार्डीले प्रकृति र मानव भावनाको जीवन्त चित्रण गरेका छन्। दुई विपरीत मौसमको तुलना जीवनका सुख र चुनौतीको प्रतीकात्मक प्रस्तुति गरेका छन्। त्यसैगरी सरल भाषा सँगसँगै गहिरो अर्थले कविता पढ्न सजिलो र भावनात्मक बनाउँछ। यो कविताका कमजोरीका पाटाको विषयमा कुरा गर्दा कविता मुख्यतः व्यक्तिगत अनुभवमा आधारित छ। सबै मानिसको मौसम अनुभव यसमा समेटिएको छैन। त्यसैगरी मौसममा सामाजिक वा आर्थिक प्रभावको चर्चा छैन। The travellers rest जस्ता सांस्कृतिक सन्दर्भ सबै पाठकले सजिलै बुझ्न नसक्ने हुन सक्छ। यसको आलोचनात्मक प्रश्नको कुरा गर्दाखेरि कुकुर र रातिको चराको प्रतीक केवल सुखी हो कि जीवनको समय चक्रको पनि सङ्केत हो भन्ने कुराको प्रश्न पनि उठ्न सक्छ। त्यसैगरी कविको व्यक्तिगत मौसम अनुभवलाई सबैको सामान्य अनुभव मान्न सकिन्छ कि यो केवल व्यक्तिगत भावना हो भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसैगरी यो कविताले जीवनमा के प्रभाव पर्छ त? कविताले पाठकलाई प्रकृतिप्रति संवेदनशील बन्न प्रेरित गर्छ। यसले देखाउँछ कि मौसम र वातावरणले मानव भावनामा प्रत्यक्ष प्रभाव पर्छ। पहिलो मौसमले जीवनको रमाइलोपन, सामाजिक आनन्द र उत्साह अनुभव गराउँछ। त्यस्तै दोस्रो मौसमले शान्ति, आत्ममनन र एकान्तको महत्त्व सिकाउँछ। कुल मिलाएर कविताले पाठकलाई भावनात्मक अनुकूलन र स्वीकारोक्ति सिकाउँछ। जस्तै प्रकृति परिवर्तनशील छ, जीवनमा पनि सुख र चुनौती दुवै आउँछन् र हामीले दुवैलाई अँगाल्नुपर्छ। यसले पाठकलाई मौसम र वातावरणले हाम्रो मुड र अनुभवमा कस्तो प्रभाव पार्छ भन्ने मूल्याङ्कन गर्न र प्रकृतिप्रति सचेत हुन प्रेरित गर्छ।